सूर्यकुमारी, के छ हालखबर? गाह्रो भयो? आन्टी,
यहाँ चाहिँ हाम्रो शर्मिला डार्लिङले चिया बनाएर लिएर आउनु भएको अनि सबैलाई चिया दिँदै हुनुहुन्छ।
गोमाले भनेर नि कालो चिया।
मैले बिर्सेछु बरु भाउजू।
यो त सबैलाई चिया। डार्लिङ, हाम्रो गाडी बनाउँदैछ, अब हामी बाटोमै छु है।
बाहिर निस्केको
कफी होइन, ब्ल्याक टी। फेरि कफी कहाँ उस हुन्छ भनेर।
बहिनी खान्छ होला बाबु।
सरासर यता आएर चिया लिन आयो कि भनेर के। यति हो अब।
अझै बहिनी आएन?
आउनु भने कालो चिया केही हुन्न।
आउनुहोस्, आउनुहोस्।
धेरै भयो यो ग्लास।
भिडियो बनाउँदा
सक्छ रोक्न।
कालो चिया खानुहुन्छ भनेको।
आज छिटो भिज्यो पुग्छ, ऊ अर्को थर्मस पनि छ, ऊ सानो थर्मस। आन्टी न
अस्ति टोयलेट गएको दियो बहिनी।
दिनु। हामी चाहिँ अहिले यो नुवाकोट जिल्लाको दुप्चेश्वर महादेव परिसरमा आइसकेका छौँ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। यति राम्रो, यति राम्रो छ, मन आनन्द भयो। ठाउँ त एकदमै हेर्नु चाहिँ कति आनन्द भयो। जय दुप्चेश्वर महादेव, जय दुप्चेश्वर महादेव, जय हरे हरे, जय।
जय महादेव, जय भोले, जय भोले। किन है?
कालै हड्डीको।
गोमाला नदी ए बाबु। सुषमा फेरि कहाँ गए?
यो पर्खिन देखाउँछ, पर्खियो भने यस्तो माथि देखाएर यो डाँडाको भ्यू देखियो के।
दुप्चेश्वर महादेव, हर हर महादेव। जय शिव शम्भु। अर्काको के भन्नु होइन, यति पनि मन्दिरै हो, दुप्चेश्वर महादेवै हो पनि। उहाँ पनि यति बनाएपछि भयो चाहिँ। यहाँ दुप्चेश्वर महादेवको कथन अनुसार चाहिँ यहाँ गाई पहिला लुकेको गाईबाट आएको दुध रे है। यो चाहिँ मैले जहाँसम्म किंवदन्तीमा सुनेको, यो चाहिँ गाईको दुध यसरी आइरहेछ। हामी कति भाग्यमानी छु दुप्चेश्वर महादेवमा, दुप्चेश्वर गाईको दुध हामी यसरी थापिरहेछौँ। दुप्चेश्वर महादेवको दुध कसै गाईको दुध, महादेवको यो गाईको दुध आएको रे यहाँबाट है यसरी। ल यी गोमाले आ गरिरहे यहाँ गाईको दुध, दुप्चेश्वर गाईको गोबर दुध आइरह्यो। हाम्रो साथीहरू यसरी पछाडि छन् सबैजना, हाम्रो सबैजना लाइनमा छन् है यसरी। हेलो रुज्यो, केही हुन्न, भगवान्लाई भेटेपछि सबै राम्रो हुन्छ, सन्चो हुन्छ।
मान्छे घाम लागिरहेको अहिले हप्ता हुन्छ।
सावन साँच्ची नै भगवान्को भन्छ नि सावन। हेलो।
बग्नु न।
है। हामीलाई पनि यसो अलिकति टाइम दिनु। हर हर महादेव, जय शम्भो। हर हर महादेव। निदे अनि निदे पनि गर्ला कि। हर हर महादेव, जय शिव शम्भो।
ल के को आऊ।
उता पनि देखाएको छ।
लङ्गलाई खिची।
टिकाजी कहाँ पुग्नुभयो? टिकाजी कहाँ पुग्नुभयो?
म जान्छु।
अगाडि हो कि पछाडि हो?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
के अरे पोजो भइन।
ओम नमः शिवाय। जय दुप्चेश्वर महादेव की जय। मन आनन्दित भयो है, यसरी दर्शन गरेर आइयो।
ये भी जाली है।
अब हामीले दर्शन पनि गरियो है भाउजू, मन कति आनन्द भएछ।
एकदम आनन्द भयो।
हर हर महादेव।
हर हर महादेव।
अब यही अन्तिम सक्यो हाम्रो है, अब अन्तिम सक्यो होइन कि उहाँले बोलाउनु भएछ भने फेरि फेरि हामी आउनेछौँ है। कि झरना मन्दिर त्यही माथि हुन्छ पहरामा, मन्दिर चाहिँ त्यही पहरामा। हाम्रो आजको फोटोग्राफर अनि भिडियोग्राफर हाम्रो डियर भान्जा बिचरा यसपालिको त्यो रेउनालाई एकदम रेस्ट पाइरहेछ भनेर मक्ख छ भान्जी चाहिँ।
Content creator.
गोमा डार्लिङ कस्तो लाग्यो त?
आनन्द।
कस्तो आनन्द भएछ है, छोडेर जान मनै छैन है अझै।
अनि
अनि के गर्नु र, कता अब त्यहाँ गयो भने त हामीलाई त कराउँछ नानी। ल हामी सबै यहाँ यसरी यता हेर्न, यतिजना यता हेर न गोमा अझै। ल मन आनन्द भइरहेछ सब।
सावन आयो।
एउटा पनि पाएन है, उताको एउटा छ हामीरहेको त्यति हो। ल ल गीत गाउनु न।
अनि मैले
सेल्फीको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सेल्फीको डाँडैमा हावा सरर, जता छ निर्माया उतै हर हर महादेव, जय
हर हर महादेव।
लगाउनु त, भिडियो चालु गर्न।
दुप्चेश्वर, जय शम्भो, जय शम्भो। मन आनन्द। अब हामी चाहिँ करिब करिब आइपुग्न लाग्यो है। अब यता दुप्चेश्वर महादेवको मन्दिर चाहिँ यहाँ छ। हामी चाहिँ अब आइपुग्न लाग्यो। यहाँ चाहिँ यहाँको कथन चाहिँ के छ भने अब परापूर्व कालमा चाहिँ एउटा गाई चाहिँ हराएको थियो होइन। अनि यहाँ गाई हराउँदाखेरि चाहिँ
गाई खोज्ने बेलामा
गाईलाई खोज्ने क्रममा चाहिँ यहाँ माथि डाँडामा आएर बस्नुभएको थियो।
ओइ ल बना,
अनि यहाँ चाहिँ
म बोल्दैन के पनि।
नबोली बनाऊ।
भनौँ न झाँक्रीहरूले सबैजनाले यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ खन्दाखेरि चाहिँ दुप्चेश्वर महादेवको मूर्ति रहेको पाइएको छ है।
रेउनालाई बोल भन्न। आई त भिडियो बना, बहिनी बोल्छ। हामी चाहिँ दुप्चेश्वर महादेव आइपुग्यो भन।
यहाँ चाहिँ पशुपतिनाथको दोस्रो स्वरूप पनि मानिन्छ दुप्चेश्वर महादेवलाई चाहिँ पशुपतिनाथको। हर हर महादेव, जय शिव शम्भो, जय दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की जय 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 जय
हेर्नु त एकचोटि, सेभ गरेन होला मैले, हेर्नु त।
जय शिव शङ्कर।
राइटमा राखेँ होला।
हामी चाहिँ आज
के
त्यो सुषमा फुपूले फोन गरेर भन्नु न, अगाडि आउनु भन्नु न, अगाडि आएर एक्टिङ गर्नु भन्नु न, प्रेसरको एक्टिङ गर्ने हो।
दुप्चेश्वर मन्दिर दर्शन गर्न आएको है। हेर्नुहोस् त, आज सेकेन्ड सोमबार, लाइन त यति धेरै छ है।
कसरी गर्ने? यहाँ भिडियो बनाइरहेको छ प्रेसरको।
यहाँबाट यो लाइन यसरी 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 गएर त्यो परसम्म लाइन छ है। अनि त्यसपछि यो चाहिँ हाम्रो अगाडिको लाइन हेर्नुहोस् है, यत्रो धेरै छ, उहाँ माथिसम्म छ, मन्दिर चाहिँ उहाँ माथि छ है। अनि यहाँ चाहिँ हामी
हाम्रो मम्मी भाउजू
चाहिँ कता आएको रे फुपू?
मम्मी
दुप्चेश्वर मन्दिरमा। अङ्कल, हेलो अङ्कल, हामी कता आएको अङ्कल?
हेलो अङ्कल, दुप्चेश्वर महादेव दर्शन।
कता आएको हामी अङ्कल? दुप्चेश्वर महादेवमा आएको है।
ल नमस्ते गरिदिनु, नमस्ते।
सबैजनाले नमस्ते गरिदिनु होला। ऊ लाइन त्यत्रो तलसम्म छ। अब हामी दर्शन छिटै गर्छौँ। लाइन कोही साथीहरू उता हुनुहुन्छ, कोही यता हुनुहुन्छ। माथि छ मन्दिर चाहिँ उहाँ छ। मन आनन्द भएछ है, जति टाइम लाग्यो नि हुन्छ।
माथि पुगेर भिडियो बनाउँछु
अब माथि पुगेर भिडियो बनाउँछ हामी। हस् त, बाई। हामी चाहिँ आज दुप्चेश्वर महादेव आएको छु है।
ए घर बनाउनु
अनि अब हेर्नुहोस् त यहाँ हाम्रो लाइन यसरी छ है।
घर बनाउने
अनि त्यसपछि यो लाइन भयो, हाम्रो साथीहरू आधा यता हुनुहुन्छ, आधा माथि, आधा तल। अनि लाइन चाहिँ यसरी छ, हेर्नु है, हेर्नु त धन्न हामी अलिकति दुई स्टेप टाइममा आएछ। यसरी छ लाइन। त्यहाँबाट छ यो दुप्चेश्वर महादेवको मन्दिर को अगाडिको अपोजिट भागहरू है। अनि यता चाहिँ फेरि चाहिँ यो दुप्चेश्वर बजार यसरी छ। हर हर महादेव। र दुप्चेश्वरको दर्शन पनि गर्यो। फाइनल्ली हामीलाई भगवान्ले बोलाउनु भएको रहेछ है। जय दुप्चेश्वर महादेव। हजुरलाई धेरै धेरै एकदमै नमन छ हामीलाई यसरी बोलाउनु भएकोमा है। यस्तो छ दुप्चेश्वर। जय शम्भो। मन्दिर चाहिँ हर हर महादेव, जय दुप्चेश्वर, जय शम्भो, जय शम्भो।
लगाउनु त, भिडियो चालु गर्न।
मन आनन्द।
अब हामी चाहिँ करिब करिब आइपुग्न लाग्यो है। अब यता दुप्चेश्वर महादेवको मन्दिर चाहिँ यहाँ छ। हामी चाहिँ अब आइपुग्न लाग्यो। यहाँ चाहिँ यहाँको कथन चाहिँ के छ भने अब परापूर्व कालमा चाहिँ एउटा गाई चाहिँ हराएको थियो होइन। अनि यहाँ गाई हराउँदाखेरि चाहिँ
गाई खोज्ने बेलामा
गाईलाई खोज्ने क्रममा चाहिँ यहाँ माथि डाँडामा आएर बस्नु भएको थियो।
ल बना,
अनि यहाँ चाहिँ
म बोल्दैन के पनि।
नबोली बनाऊ।
भनौँ न झाँक्रीहरूले सबैजनाले यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ
रेउनालाई बोल भन्न। आई त भिडियो बना, बहिनी बोल्छ।
बोल
खन्दाखेरि चाहिँ दुप्चेश्वर महादेवको मूर्ति रहेको पाइएको छ है।
हामी चाहिँ दुप्चेश्वर महादेव आइपुग्यो भन।
यहाँ चाहिँ पशुपतिनाथको दोस्रो स्वरूप पनि मानिन्छ दुप्चेश्वर महादेवलाई चाहिँ पशुपतिनाथको। हर हर महादेव, जय शिव शम्भो, जय दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की, दुप्चेश्वर महादेव की जय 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 जय
हेर्नु त एकचोटि सेभ गरेन होला मैले, हेर्नु त अथवा राइटमा राखेँ होला।
जय शिव शङ्कर।